दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, फागुन 21 गते हुने तय भएको आम निर्वाचनतर्फ मुलुक होमिएको छ। उक्त मुलुक निर्वाचनले दिने परिणामले मुलुकको भाग्य र भविष्य निर्धारण गर्ने भएकाले आम जनताको चासो र चिन्ता यो निर्वाचनप्रति दुवै उत्तिकै बढिरहेको छ। यो अवस्थामा जेनजी आन्दोलनपछि सरकार छाड्नु परेको पीडा खेपिरहेको नेकपा एमाले चाहिँ कसरी अगाडि बढ्दैछ त? आज मैले यो विषयलाई उठान गरेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ एमाले नेता आनन्द पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
चुनावमा होमिनु भएन, सरकार छोड्नु परेको पीडा छ,
हुम्यौँ होइन, अब यसलाई पीडा मान्दैनौँ हामी, यसलाई नयाँ वर्षको उचाइको साथ नयाँ फ्रेस के अरे म्यान्डेट लिएर अगाडि बढ्ने
पीडा त छ नि त। त्यो त तपाईँहरूको लतारिएर जानुभयो नि त, बाध्यता हो नि त तपाईँहरूको त।
ल होइन। राजनीति भनेको परिस्थिति र सम्भावनालाई यथार्थमा परिणत गर्ने कुरा हो। यही परिस्थिति आयो, हामीले जेनजी आन्दोलन त्यसले उत्पन्न गरेको विध्वंस र गैर संवैधानिक परिस्थितिलाई चिर्दै यसैको जगभित्र यसैको खरानीभित्र पार्टीलाई एक ढक्का बनाउँदै महाधिवेशन गर्दै र अनि निर्वाचन अभियानमा हामी लागेका छौँ। यसले के देखाउँछ भने नेपालका सबै राजनीतिक पार्टीभन्दा एमाले साङ्गठनिक ढङ्गले, वैचारिक ढङ्गले, राजनीतिक ढङ्गले, जनसमर्थन र लोकप्रियताको ढङ्गले अगाडि छ। अरू पार्टीहरू, नेपाली कम्युनिस्ट पार्टी विभिन्न सोच मान्यता भएका पार्टीको क्लबको रूपमा अगाडि आएको छ। उसले आफूलाई म पार्टी प्रवेश गराएर 17-18 पार्टी प्रवेश गरेर म चाहिँ मोटाएको छु भने चाहिँ केवल सुन्निएको मात्रै हो, स्ट्रेन्थ केही बढेको छैन। नेपाली काङ्ग्रेस तपाईँले देखिरहनु भएको छ, ठ्याक्कै दुई चिरामा अभिव्यक्त भएको छ। अहिलेको रुख चिन्ह र झन्डालाई माने पनि उनीहरूको मन एक ठाउँमा छैन। म सुन्दैछु एक नदीका दुई किनार, म सुन्दैछु भोलि पछि राष्ट्रिय भेला शेरबहादुर देउवा पक्षले गर्दैछ र गगनजी आफूलाई प्रधानमन्त्री घोषणा गर्दै तराईतिर चार्दै हुनुहुन्छ।
एक नदीका दुई किनार।
त्यो एकातिर छ रासपा भन्ने पार्टी, जो हिजो जेनजी आन्दोलनको बेलामा दुईटा किनारमा उभिएर रवि जेलबाट आएका धुवाधार आलोचना गर्ने बालेनहरू, सहकारी ठग भनेर अभिव्यक्ति दिने बालेनहरू अहिले रासपाको वरिष्ठ नेता बनेका छन्। यी पनि दुईटा किनारका पात्रहरू एकै ठाउँमा कसरी आए, यो आकस्मिकता किन भयो, कसरी प्रायोजन गरेर त्यो ठाउँमा आइपुगे, यो एउटा स्थिति छ। र रासपा पनि टिकट खरिद बिक्रीको अत्यन्त फन्डा मचिरहेको वर्तमान स्थितिमा भरपर्दो राजनीतिक शक्ति, भरपर्दो पार्टी, देशभक्त पार्टी, राष्ट्रवादी पार्टी, जनताको मुद्दा उठाउने पार्टी र नेकपा एमाले हो। त्यसका नेकपा एमाले सुविचारित ढङ्गले, सङ्गठित ढङ्गले अहिलेको राजनीतिक प्रतिस्पर्धामा श्रेष्ठ हासिल गर्ने गरी अगाडि बढेको छ।
त तपाईँहरूभित्र पनि त पीडा छ नि। तपाईँले महाधिवेशनमा पराजय भोग्नु पर्यो, तपाईँले अहिले टिकट पाउनु भएको छैन,
होइन,
ईश्वर पोखरेलले बल्ल बल्ल पाउनुभयो, योगेश भट्टराईहरू टिकट नपाएर विचरण गरिरहनु भएको छ एमाले जिताउँ भनिदेऊ, सुरेन्द्र पाण्डेहरूले टिकट पाउनु भएन, गोकुल बास्कोटाहरूले टिकट पाउनु भएन, तपाईँहरू चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू।
तपाईँ यसो तपाईँले त्यसो भन्नु, अब राजनीति गरेपछि र संसदीय राजनीति, प्रतिस्पर्धात्मक राजनीति गरेपछि पावर पोलिटिक्स गर्ने मान्छेहरूले पावरमा गएर जनताको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने मान्छेको चाहना हुन्छ। त्योभन्दा फरक पात्र म हुँ। मैले 79मै सायद तपाईँको टेलिभिजन कहिलेकाहीँ भने कि 79को निर्वाचनको दरखास्त राखेपछि मैले घोषणा सभामा अब म आउँदा कुनै पनि चुनावमा भाग लिन्न, चुनावमा प्रतिस्पर्धा गर्दिनँ, मेरो लक्ष्य पार्टीलाई समृद्ध बलियो बनाउनु, वैचारिक काममा
वैचारिक काम मात्रै गर्ने, संसदीय फाँटका सत्ताका काम नगर्ने भन्ने तपाईँको घोषणा।
सरकार पार्टीमा सरकारमा पार्टी गएपछि के अरे सरकारमा पार्टी गएपछि के अरे सरकारका कामको त्यसको चासो आदि इत्यादि जनता कार्यकर्ताको सम्बोधन गर्नु पनि स्वाभाविक प्रक्रिया हो। आफू स्वयं चाहिँ सरकारको पात्रबाट अगाडि नबढ्ने भन्ने मैले घोषणा गरिसकेको थिएँ। यसपटकको निर्वाचनमा कुनै पनि निर्वाचन क्षेत्रमा मलाई टिकटमा सिफारिस गरिदियोस् भनेर मैले कुनै माग गरिनँ। म सिफारिसको बैठकमा जाँदा नि गइनँ। त्यो म त्यस्तो पात्र हुँ।
भरे के जोगी हुनलाई पनि राजनीति गर्ने?
जोगी होइन, मेरो जोगीको प्रश्न होइन। मेरो प्रश्न के हो भने अहिलेको निर्वाचन अब जुन अगाडि बढ्दैछ, र मैले निर्वाचन मेरो म 70 सालमा निर्वाचन लडेको, 4 पटक म संसदको निर्वाचन लडेँ, 4 पटक भनेको म्याक्सिमम भन्ने लाग्छ म आफूलाई चाहिँ है। त्यहाँबाट 70देखि यता जो निर्वाचनको प्रवृत्ति 74, त्यसपछि 79को निर्वाचन देखेँ। त्यो निर्वाचन देख्दाखेरि म जस्तो वैचारिक, सैद्धान्तिक, राजनीतिक मान्छे र जनतामा भर पर्ने मान्छेले चुनाव लड्न सक्दैन, किन चुनाव लड्नको लागि पैसा चाहिन्छ। अझ अहिले त नयाँ ढङ्गको कुरा नै आएको छ, मसल पनि चाहिन्छ, त्यो म उपलब्ध गराउन सक्दिनँ। म त्यसरी चुनाव लड्न चाहन्न। यो मेरो आफ्नो वैचारिक
भनेको अहिले जतिले टिकट पाए अथवा जो जो चुनावमा उठ्छ ती सबै वैचारिक होइनन् अथवा मसल मनी।
यो मैले अरूको कुरा गरेको छैन, किन अरू त चुनावमा टिकट माग्न, प्रतिस्पर्धा गर्न के के म्यानेज गर्छ उहाँहरूको कुरा हो, म उहाँहरूको कुरा भन्दिनँ, म मेरो कुरा भन्छु। त्यो खालको मेरो विश्लेषणको आधारमा र एकजना मान्छे कति धेरै सत्तामा बसिरहने, किन पालो अर्काले पनि पाउनुपर्छ। 49 सालदेखि चुनाव लडेको, अझ 43 सालमा जनपक्षीय प्रधानमन्त्री लडेर अहिले आउँदा म केटाकेटीमा राजनीति गरेर अब धेरैपल्ट भयो होला। अरूको साथीहरू त भर्खर 50-60 हुँदाखेरि टिकट पाएर
विष्णु रिजालले स्ट्याटस लेख्नुभएको, मैले जान्दा 43 सालमा म अलिअलि जान्ने हुँदा चुनाव लड्नु भएका हाम्रा पार्टीका नेतालाई मैले सबभन्दा धेरै भोट ल्याएको भए पनि फेरि माथि नै दिनुभएछ भनेर लेख्नु भएको थियो। त्यो एमालेमा त्यो पनि छ, मै खाउँ मै लाउँ मै सुख सुहाले मोज म गरौँ अरू सब मरुन्।
यसो म अर्काको बारेमा चर्चा गर्दिनँ, त्यो उहाँहरूको आफ्नो मान्यता हो, मैले मेरो मान्यता भनेको छु। अहिले पनि वैचारिक सैद्धान्तिक स्वयं पार्टी अध्यक्ष चुनाव लड्नु गएको छ, वैचारिक सैद्धान्तिक मान्छे जाँदैन भन्ने होइन। म चाहिँ आनन्द पोखरेल चाहिँ नजाने मेरो विश्वास
अब तपाईँको पार्टी पनि अस्ति दुई फ्याक भएर चुनाव लड्यो, शिरदेखि पाउसम्म। अहिले मलम चाहिँ के गरी लाउनुभयो तपाईँहरूले?
होइन।
मलम क्या मलम?
पख्नुहोस् न, हामी कहिले चुनाव लडेका थिएनौँ र? चुनाव लडेर त दुईवटा अध्यक्ष लडेपछि त दुईवटा फ्याँकै त हो नि। अहिले मात्रै लडे आउँ र हामी दुई फ्याँक भएर। तपाईँ हेर्नुहोस् त, आठौँ महाधिवेशन चुनाव त्यसरी लडेको हो।
तर तपाईँहरूको समूहलाई त
समूह भन्दिनँ म, त्यहाँ तत्कालीन अवस्थामा
निमित्यान्नै पारिदिए करिब करिब यसो एउटा दुईटा बिउ बाहेक।
त्यो होइन। मैले यसो हो, तपाईँले त्यस निमित्तान्य पारे भनिरहेको सन्दर्भमा म के भन्छु भने प्रतिस्पर्धामा गरेपछि निर्वाचन हार जित त्यसलाई स्वीकार गरेर जानुपर्छ, दुइटैले त जित्दैन। हो, त्यसमा पनि प्रतिनिधि छनौटको प्रक्रियाबाट आउने प्रतिनिधि आउँदैखेरिको एउटा माहौल, एउटा स्थिति तयार भएको थियो। त्यो तयार भएपछि मलाई त यही रिजल्ट हुन्छ भन्ने मलाई पूर्ण अनुमान थियो, रिजल्ट यस्तै हुन्छ। तैपनि राजनीतिक वैचारिक प्रश्नमा आफ्नो भनौँ पार्टी राजनीति गरिरहने पदाधिकारी बन्ने मेरो आफ्नो चाहना, व्यक्तिगत चाहना, सत्ताको राजनीति पो नगर्ने त नेकपा एमालेको त भोलि नेता बन्ने मेरो आफ्नो नेता बन्ने मेरो अपेक्षा छ।
अध्यक्ष हुने इच्छा हो तपाईँको?
त्यो अपेक्षा भएको कारणले गर्दा त्यसको लागि त मैले तयारी गर्नु पऱ्यो, म चुनाव लडेँ।
अब म तपाईँहरूले त्यसो भए अब ज्यानले मात्रै ओलीको नेतृत्व स्वीकारे हो कि मनले नै हो?
तपाईँ यदि होइन एमाले होइन, हामी स्वाभाविक रूपमा लेनबाजी सङ्गठन सिद्धान्त मान्ने पार्टी हो।
एक नदीका दुई किनार काङ्ग्रेस मात्रै भएको हो कि अहिले एमाले पनि हो?
हामी अल्पमत बहुमतको अधीनस्थ हुन्छ भन्ने मान्यता राख्ने पार्टी हो। पार्टीको बहुमतको निर्णय पार्टीको निर्णय र फैसला हुन्छ भन्ने मान्ने पार्टी हो। त्यसले गर्दा सङ्गठनिक सिद्धान्तको आधारमा मनैदेखि हामी अहिले निर्वाचित नेतृत्वलाई स्वीकार गरेर अगाडि जाने हो। मेरो पार्टीको नेता केपी ओली हो, अर्को छैन। अनि केपी ओलीलाई नमान्ने कसलाई मान्नुहुन्छ? यति बेला जुन खालको हामी राजनीतिक सङ्कट छ, आर्थिक सङ्कट छ, पार्टी र वामपन्थी र कम्युनिस्ट आन्दोलनभित्र सङ्कट छ, परिस्थिति गम्भीर छ, नेपालको राष्ट्रियता र सार्वभौमिकता जोगाउनुपर्छ र नेपालको विभाजित मन्त्रीलाई एक ठाउँमा अगाडि लिएर जान सक्नुपर्छ। त्यो नेकपा एमाले मात्रै गर्न सक्छ, त्यो नेतृत्व केपी ओलीले गर्नुभएको छ। त्यसपछि यो गर्न सक्छ।
तपाईँहरूले भन्ने कुरा हो। तर मुलुकका धेरैले के भन्यो भने जेनजी आन्दोलनमा गोली प्रहार गर्ने केपी ओली, यो देशमा कुशासन ल्याउने केपी ओली, सुशासन दिन सक्ने केपी ओली, भ्रष्टाचार नियन्त्रण नगर्ने केपी ओली भनेर दूर दूर गरिरहेछन् है। यो संस्मरण गराइदिएँ मैले तपाईँलाई।
मैले पनि सुनेको छु, म पनि हेर्छु सामाजिक सञ्जालहरू, गाली संस्कृतिलाई मैले नजिकबाट देखेको छु र हामीमाथि स्वाभाविक रूपमा एक ठाउँको मात्रै प्रहार छैन। एउटा देशभक्त र राष्ट्रवादी भएको हुनाले गैर राष्ट्रवादी शक्ति, आत्मसमर्पणवादी शक्तिले हामीलाई आलोचना गर्छ। हामी मुख्य प्रतिस्पर्धी पार्टी भएको कारणले गर्दाखेरि अरू आफूलाई प्रतिस्पर्धामा उत्रेर तै पहिलो हुन सक्छौँ कि भन्ने चाहना राख्ने मान्छेहरूले नेपाली काङ्ग्रेस होस् अथवा नेपाली कम्युनिस्ट पार्टी होस् अथवा राजसभा, तिनीहरूले पनि आलोचना गर्छन्। देशको अस्मितालाई र नेपाललाई सैनिक रणनीतिक क्षेत्रको रूपमा विकास गर्न चाहने अघोषित रूपमा त्यो लबीतिर लाग्ने बाह्य शक्तिका इसारामा चल्ने भने त्यो आलोचना गर्छन् र राजावादीहरू सामन्तका अवशेषहरू त्यो आलोचना गर्छन्। कालापानी लिपलेख नेपालको हुँदैन भनेर चाहनेहरू पनि नेकपा एमाले आलोचना गर्छन्। हामीलाई राम्ररी थाहा छ, हामी आलोचनाको जगभित्र हामी चाहिँ एउटा अप्ठ्यारो परिस्थितिभित्र छौँ। तर नेपालको राजनीतिक पार्टीमा नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जस्तो सुकै अप्ठ्यारो चुनौतीलाई सामना गर्न सक्ने, नेपाललाई खास अर्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सुदृढ स्थिर राजनीतिक दिशानिर्देश गर्ने पार्टी नेकपा एमाले हो। त्यही विश्वाससाथ हामी अगाडि बढ्छौँ। हाम्रो पार्टी एकमा एकताको साथ केपी ओलीको नेतृत्वमा हामी चुनावमा गएका छौँ, हामीले विजय प्राप्त गर्छौँ।
तर तपाईँहरूको केही दिन अगाडि केही दृश्य हेर्ने हो भने चाहिँ मुलुकलाई सम्हालेर लान चाहिँ सक्नु भएन नि त। मुलुक तपाईँहरूका हातमा थियो, शासन सत्ता तपाईँहरूका हातमा हुनुहुन्थ्यो, राजा महाराजा तपाईँहरू हुनुहुन्थ्यो, तर तपाईँहरूकै नेतृत्वमा भएको बेला मुलुक जल्यो।
तपाईँले बाहिरी आवरणमा ठिकै कुरा गर्नुभयो, हामी सरकारमै थियौँ।
प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँको पार्टी अध्यक्ष, अर्को त्यो पार्टी तपाईँको भन्दा ठुलो दलको काँध थियो तपाईँलाई, अर्को दाहिने काँध।
सरकारमा सरकार होइन, वैधानिक काँध थियो तर आन्तरिक काँध थिएन भन्ने कुरो धेरैपल्ट गगनजी जो अहिले शेरबहादुर देउवालाई अपदस्थ गरेर नेपाली काङ्ग्रेसको सभापति बन्नुभएको छ, केपी ओलीले राजीनामा दिनुपर्छ, यो हामीलाई बोक्न सक्दैनौँ भनेको नि तपाईँले सुनिरहनु भएको थियो नि काङ्ग्रेसबाट। शेखर कोइरालाले त्यही कुरा भन्दै हुनुहुन्थ्यो। अनि माओवादीहरू यो मुलुक सिंहदरबार जल्छ, व्यक्तिको घर जल्छन्, अब जनताहरूले चाहिँ उठ्दैछन् सकिँदैछ भनेर जनतालाई नेगेटिभ विद्रोहमा परिचालित गर्न माग पनि आह्वान पनि गर्दै हुनुहुन्थ्यो। रासपाहरू सहकारी ठगी गर्दै थिए, तर उनीहरू पनि त्यसको केन्द्रभाग र प्रहार केपी ओलीलाई बनाउँदै थिए र राजावादीहरू त्यही कुरा बनाउँदै थिए। बाह्य तत्त्वहरू, बारबारा फाउन्डेसनहरू, एनजिओ, आइएनजिओहरू, डिप स्टेट भनिनेहरू पनि त्यही गर्दै थिए। किनभने हामीले लिएको राष्ट्रवादी आडान चिन्तन र हामीले लिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरताको विरुद्धमा त्यसरी अगाडि बढिरहेको सन्दर्भमा यो घटना घटाइए। त्यसकारण यी सबै चिजहरू घटना यदि नेकपा एमाले सरकार थियो होइन, सबै चिजले सुरक्षित हुँदा पनि डिप स्टेटले भेनेजुलाको राष्ट्रपतिलाई अपहरण गरेको त तपाईँले देख्नुभएको छ नि। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो नेतृत्व हाम्रो सरकारलाई त्यसरी अपहरण गरिएको प्रायोजित ढङ्गले कुरा त त्यो हो नि। त्यो वस्तुस्थितिलाई हामीले विश्लेषण गर्न सकेनौँ भने दीपकजी, हामी नेपालको राजनीतिलाई वस्तुनिष्ठ ढङ्गले छलफल विश्लेषण गर्दै सक्दैनौँ, समस्याको गहिराइमा पनि पुग्न सक्दैनौँ।
अब तपाईँले भने चाहिँ यो एमाले भन्ने अकबरे सुने हो, अकबरे सुन्दा कसी लाउनु पर्दैन भन्छन् होइन?
त्यसले
अन्त के चाहिँ लाउन सक्नु भएन एमालेलाई कसी तपाईँहरूले?
होइन, संसारमा हामी द्वन्द्ववादीमा विश्वास गर्ने बाँसवादीहरू हौँ। पुरानो मरेर जान्छ, नयाँ सिर्जना हुन्छ भन्नेमा विश्वास राख्ने मान्छे हौँ। त्यो बिचमा ग्याप र अन्तर्विरोध हुन्छ भन्ने विश्वास राख्छौँ। नेकपा एमाले पनि सबै जोडकोडका मान्छेहरू यहाँ पसेका छन्। नेकपा एमालेमा पनि तपाईँले भने जस्तो सामन्तवादका अवशेष पनि छन्, दलनाखाई पुलिसवादलाई चाहिँ बोकेर हिँड्ने तागत पनि छ, बाह्यबाट चलखेल गर्ने तागत पनि छ। तर हाम्रो मूल नेतृत्व पार्टीको निर्णय राष्ट्रको पक्षमा छ। त्यसकारण यहाँभित्र अन्तर्विरोध झगडा सबै छलफल हुन्छ नै। त्यो छलफल सबै चिज तत्त्वलाई पराजित गरेर ठिक ठाउँमा पुग्ने न हो। त्यो ठिक ठाउँमा हामी मात्रै पुगेका छौँ, अरू दलहरू पुग्न सकेका छैन। त्यसकारण यसलाई अकबरी सुन्नु भन्नुहोस् कि सिद्धान्तनिष्ठ, वैचारिक, राष्ट्रवादी, देशभक्त, समृद्धिको योजनाकार र जनताको सुशासन भ्रष्टाचारको विरुद्ध लड्न सक्ने पार्टी र पार्टी नेतृत्व नेकपा एमाले हो। यो अरू चाहेर पनि नचाहेर स्वीकार गरिरहेका छन्। यो जो सत्तो श्राप गर्ने व्यक्तिहरू र प्रवृत्तिहरू अब नेकपा एमाले र केपी ओली नेपालकोबाट चुनावमा हार्नु हुँदैन भनेर आह्वान पनि त गरिरहेका छन्।
आफ्नो कमजोरी लुकाउनलाई यो मुलुक डिपी स्टेटका हातमा पुग्न लाग्यो भन्ने भाष्य खडा गरिरहनु भएको छ।
यो त
तर तपाईँहरूले भदौ 23-24 तपाईँहरूले सुशासन दिन नसक्दा आयो, तपाईँहरूले विकास निर्माण गर्न नसक्दा आयो, तपाईँहरूले चाहिँ नि भन्ने कुराहरू आइरहेछ नि त सामाजिक सञ्जाल हेर्ने हो भने।
होइन, यसो त सुबाएर सुनिरहेका छौँ, भनिरहेका छौँ, आलोचना गरिरहेका छन्।
तपाईँले राम्रो काम गरिदिएको थियो भने, मुलुकलाई सुन्दर बनाइदिएको थियो भने
होइन, यो राम्रा काम गर्दाखेरि पनि, राष्ट्रवादको कुरा गर्दा पनि अहिले जो भूराजनीतिक परिस्थिति बुझ्दैन, ग्लोबल साउथ र ग्लोबल नर्थको बारेमा जान्दैन र प्रतिस्पर्धाको बिचमा अमेरिकनहरूले गरेको प्रतिस्पर्धा र अमेरिकालाई महान बनाउने जुन सपना पाल्नेहरूले आफ्ना प्रतिस्पर्धा प्रतिद्वन्द्वीलाई पाखा लगाउनको लागि नेपालको रणनीतिक महत्त्वको भूभाग भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षको क्रीडाभूमि नेपालमा बनाउन र त्यसमा आफ्नो हात माथि पार्न जे जस्तो ढङ्गले परम्परागत ढङ्गले साम्राज्यवादी तागतले खेल्ने चलाउने र मान्छे चलाएर आफ्नो वर्चस्व कायम गर्ने जुन प्रयत्न छन्, मुखले माने मुखले, मुखले नमाने आर्थिक कुराले, आर्थिक कुरा नभए सैनिक बलले, सैनिक नभए बलले हस्तक्षेपले, यी चिजहरू त साम्राज्यवादले गरिरहेका छन् इतिहासको कालखण्डदेखि नै। त्यसको अहिले अत्यन्त चरम स्थिति नेपालमा केन्द्र भागबाट आएको छ। त्यो केन्द्र भागबाट आउँदाखेरि हामीले जतिसुकै राम्रो काम गरे पनि, दर्शन विचार र नेपालको स्थिरताको लागि काम गरे पनि, उनीहरूको भूराजनीतिक स्वार्थ पुरा गर्नको लागि भूराजनीतिक शक्तिहरूले कुनै पनि मुलुकमा, चाहे त्यो जेनजी आन्दोलनको नाम होस्, चाहे त्यो कलर रेभोल्युसनको नाम होस्, चाहे त्यो स्प्रिङ को नाम होस्, त्यो अलिभ आन्दोलनको नाम होस्, अरेन्ज आन्दोलनको नाम होस्, ग्रिन रेभोल्युसनको नाम होस्, यस्ता खालका विध्वंसहरू गरेका छन्। त्यसैको शिकार नेपाल भएको, त्यसैको शिकार नेकपा एमाले पनि भएको।
होइन, हामीले हाम्रो मुलुक राम्रो सबल बनाएको भए त उनीहरू आएर खेल्न सक्दैन थियो होला नि त। भाइ फुटे गवार लुटे भन्छ नि त, उखानै छ त।
यस्तो कुरा नगरौँ न। लिबियामा अहिले मान्छेले कर्णेल कदाफीलाई सम्झिरहेका छन्। त्यतिबेला परव्यक्ति आम्दानी कति थियो, त्यहाँको स्वास्थ्य शिक्षा कति निःशुल्क थियो, त्योभित्र कसरी वैदेशिक हस्तक्षेप र चलखेल भएर उसलाई चाहिँ कुटी कुटी मारे। यही कल्चरबाट यो विश्व चलेको छ, आफ्नो स्वार्थप्रति, सैनिक सामरिक स्वार्थ र स्वतन्त्र।
तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री रहेका बेला केपी ओली इन्डियामा गएर के भ्रमणमा जान नपाएको कुण्ठा चाइनामा गएर चाहिँ नि परेडमा सहभागी भएर खेल्नुभयो भन्नेहरू पनि छन् नि त, छैनन् र?
त्यो त यो त पश्चिमाहरूले नेपालको
त्यो गर्नुभयो नि त उहाँले, होइन? हाम्रो भू राजनीति बुझिदिनु भएको त उहाँ इन्डियाको चाहिँ सलामी परेडमा त सहभागी हुनुहुन्थेन होला नि त।
यो मैले त त्यसलाई ठिक गरेको भन्छु। केपी ओलीले त्यो अडान अहिले पनि कायम राखिरहनुपर्छ भन्छु। उहाँ कुनै पनि अवाञ्छित तत्त्व र शक्ति चाहिँ नझुकिदिए भन्ने भन्छु। नेपालको शिर ठाडो राखेर नेपाली नेकपा एमालेलाई पुस्ताउँछु, बाँचेर रहने हैसियत प्रदान गरिदिनुहोस् भन्ने मेरो चाहना छ। तपाईँलाई अर्काले के भन्छ भनेर होइन, हामी के भन्छौँ त्यो ठाउँमा अरूलाई कसरी लिएर जान सक्छौँ त्यो नै मात्रै नेतृत्व त्यो नेकपा एमाले सक्छ। अर्का आलोचना त हुन्छ,
त्यो हिजो जे गर्नुभयो त्यो परेड खेलमा जानुभयो त्यो पनि ठिक, अहिले फेरि प्रधानमन्त्री हुन्छु भन्ने हिँड्नु भएको छ त्यो पनि ठिक।
ठिक थियो होइन? यदि ठिक नभएको भए यो तहको जनसमर्थन हामीले प्राप्तै गर्दैन थियौँ।
कति तपाईँको त जनसमर्थन कति छ भन्ने त अब चुनाव र प्रक्षेपण हुन्छ।
अहिले नेकपा हिजो हामी प्रयत्न गरिरहेका छौँ
अहिले त तपाईँहरूको होइन मुखको स्वाद हो यो, तपाईँहरू त्यत्रो दम्म छ है।
होइन त ठिक छ, दम्ब होइन, यथार्थ र वस्तुगत स्थिति, राजनीतिक कार्यकर्ताको समर्पणले अनि अरू राजनीतिक शक्तिहरूले पनि नेपालको पहिचान र अस्मिता गुम्दैछ। अब यसलाई ठिक लाउने कुरा चाहिँ नेकपा एमाले मात्र सक्छ भन्ने कुरा आम मान्छेले अहिले तपाईँ दरखास्त राखिसकेपछि अहिले विभिन्न तत्त्वले उक्साएका मान्छेहरूले चाहिँ एउटा अस्थिरता र आतङ्क सिर्जना गर्न खोजिरहेको अवस्थामा पनि अब यसलाई ठिक ठाउँमा ल्याउनको लागि एउटा मात्र राष्ट्रिय नेता त्यो केपी ओली प्रमाणित भइसकेको छ। यो 6 गतेदेखि आज हामी 11 गते 5 दिनभित्र आउँदाखेरि
बालेन्द्र शाहले हावा कावा पारेका छन् झापा गएर, अहिले ठुलो दल भन्ने सपना देखिरहनु भएको छ तपाईँहरू।
होइन, यसो अहिले बालेन्द्र होइन, बालेन्द्रजी ल म व्यक्तिगत रूपमा केही भन्नु छैन, बालेन्द्रजी किन त्यहाँ जाँदै हुनुहुन्छ त्यो चाहिँ खोज्नुपर्छ कि पृष्ठमा कुन ग्रन्थीले, कुन मनोविज्ञानले हो झापा पढाउँदैछ, प्रतिक्रियावादीको सोच के होला हुनसक्छ भने केपी ओलीलाई हराएन भने केपी ओली नै प्रधानमन्त्री हुन्छ मुलुकमा। यो हामीहरू इच्छा अनुसार चल्दैन, हाम्रो सोच अनुसार चल्दैन र हाम्रो आफ्नो रोटी सेक्ने मौका पाउँदैनौँ, आफ्नो स्वार्थ र आफ्नो इन्ट्रेस्ट पुरा गर्न सक्दैनौँ। त्यसमा केपी ओलीलाई हराएपछि मात्रै हामीले त्यो सपना साकार पार्छौँ भन्ने एउटा ग्रान्ड डिजाइनभित्र बालेन्द्र शाह भन्ने पात्रलाई त्यहाँ पठाएको मैले अनुभूति गरेको छु। त्यसो भएको कारणले बालेन्द्र शाह जाँदाखेरि जुन खालको एउटा चाहिँ होइन परिस्थिति तयार गरेर सिर्जना गर्न सक्यो, यो परिस्थिति तयार गर्नको लागि बालेन्द्र शाह मात्र होइनन्, नेकपा एमाले फेरि सत्तामा देख्न नचाहनेहरू जो जो कोणका हुन्, जो जो आत्मसमर्पणवादी हुन्, जो राष्ट्रिय आत्मसमर्पण सम्झौता प्रस्त हुन्, जसले अर्काको क्रीडामय बनाउन चाहन्छ, ती सबै तागतको साझा प्रवक्ता चाहिँ अहिले बालेन्द्र शाह भएका छन्। उनले गगनजीको नि समर्थन प्राप्त भएका छन्, रविको त भइहाल्यो, हिजो त्यत्रो मारामार हुँदा पनि टाउको जोडेर त्यहाँ पुगेका छन्। हो, हिजो सङ्घीयता स्वीकार नगर्ने, प्रदेश स्वीकार नगर्ने पनि बालेनलाई टाउका बोक्नलाई सङ्घीयता र प्रदेश स्वीकार गरेको ती तागतहरू जाँदैछन्। हिजो संवैधानिक समाजवाद भन्नेहरू अब उदार पुँजीवाद भनेर पनि पुग्दैछन्, वित्तीय एकाधिकार पुँजीवादको अर्थतन्त्रलाई बोकेर स्वर्णिमहरू हिँड्दैछन्। हो, अनि अरू तागतहरू, म आज दक्षिणतिरको एउटा न्युज सुन्दै थिएँ, बालेन्द्र प्रधानमन्त्री हुँदैछन्, के के यी कारणले हुँदैछन् ती तागतहरू पनि दक्षिणको छोरो भन्दै होइन त्यसलाई चाहिँ माथि टाउकामा बोकेर अगाडि पार्दैछन्। मलाई लाग्छ भोलि चुनावको दिनसम्म सबै नेपालका ठुला मूलधारका पुराना राजनीतिक पार्टीहरूले पनि केपी ओलीको विरुद्ध मत प्रयोग गर्न सक्नेछन्, हाम्रो विरुद्धमा तिनीहरूको ढ्वाङ खाली गर्न सक्नेछन्। ती सबैको बावजुद पनि त्यही पार्टीका मान्छेहरू नेतृत्वले त्यसो भने पनि जनताले केपी ओलीलाई भोट दिन्छ, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे अरू पार्टीका मान्छेहरू।
तपाईँहरूलाई अहिले पनि केपी ओली जितेर प्रधानमन्त्री यो देशमा हुनुहुन्छ, एमाले ठुलो दल हुन्छ भन्ने आत्मविश्वास छ कि सपना देखिरहनु भएको छ?
केपी ओलीले नजित त प्रश्नै छैन है। अनि केपी ओली जितेपछि उहाँदेखि बाहेक अरूको प्रधानमन्त्री त नेकपा एमाले प्रधानमन्त्री बन्दाखेरि हामीले त केन्द्रीय कमिटीले निर्णय गरिसकेका छ नि केपी ओलीको ब्यानरमा निर्वाचनमा जाने प्रधानमन्त्री बन्ने भनेर।
अहिले एमाले उहाँको विकल्प कोही छैन अहिले। दास र लासहरूको पार्टी होइन भने विपक्षीले तपाईँहरूलाई एमालेमा तपाईँहरू दास र लास हो।
होइन होइन, यी दास र लास भन्नेहरूले पनि, विद्रोह गर्नेहरूले पनि ककल्ला शिरमा बोकेका छन्, त्यो देखिया छ नि त। विद्रोह गर्ने ककल्ला शिरमा बोकेर हिँडेका छन्, त्यो त देखिया छ नि त। मैले भन्नु पर्दैन नि दिपकजी, हो। त्यही यो भन्नलाई सजिलो हुन्छ। आज भन्नलाई त हामीले ल्याएकै प्रजातन्त्र यो भन्नु, मौलिक हक, वाक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, नागरिक हक जम्मै दिएका छौँ। तर त्यो हक मात्रै प्रयोग गर्छौँ, कर्तव्य पुरा नगरे समाज सिर्जना गरेर समस्या भएको हामीलाई। यदि अधिकारसहित चाहिँ जिम्मेवारी जवाफदेहिता कर्तव्य पुरा गर्ने नागरिक समाज ऊ भइदिएको भए यो खालको बेहाल हुँदैन थियो। यी चिजहरू हामीले गम्भीर रूपमा देखेका छौँ। त्यसो भएको कारणले गर्दा हामी स्वाभिमानहरूको, जनताको मनको, राष्ट्रको भविष्यको, राष्ट्रको समृद्धिको, स्वाभिमानको प्रवक्ता नेकपा एमाले हो।
कति हो प्रक्षेपण, कति हो त आगामी चुनावमा तपाईँहरूले प्राप्त गर्ने
हामी सरकार बनाउने गरी हामी अगाडि बढ्छौँ।
सङ्ख्यात्मक सिट चाहिँ? अब पनि फेरि जेनजी आन्दोलनपछि पनि यो मुलुकले एमालेकै नेतृत्वमा सरकार पाउँछ।
फेरि पछि समानुपात र प्रत्यक्ष गरेर हामी 100को हाराहारीमा सिट ल्याउँछौँ। अरूले खटाइदिएको छैन 80-90 त अहिले हेर्नुहोस् न, जम्मै फेसबुक आदि इत्यादि जम्मैमा 80 100 प्लस आउँछ।
100 प्लस।
अरू त्यो त अरूले अहिले प्रतिस्पर्धाको सुरुवाती चरणमै नेकपा एमाले 80 सिट ल्याउँछ भनेर भनेका छन्। अब हामी चुनाव अभियानमा 20 सिट थप्छु भन्नु के अनौठो कुरो हो र? तपाईँले त्यसलाई अनौठो ठानेको? यो त अरूको लागि पो त्यस्तो होला।
फागुन 22 गते मैले तपाईँलाई 25-26 गतेतिर मैले 30 गते चैत लाग्दा पहिलो हप्ता तपाईँलाई मैले बोलाएर अन्तर्वार्ता गर्छु नि। फेरि यो रेकर्डेड चिज हो, यो अहिले लाइभमा छ, रेकर्ड रहन्छ।
एकदम रेकर्ड राख्नु, रेकर्ड राख्नु
एक क्लिप काटेर
यो क्लिप काट्दै बजाइदिनुहोस्, यो चाहिँ तपाईँले खुरुखुरु बजाइदिनुहोस् त्यो क्लिप बनाएर। यो अहिले जुन मैले बोलिरहेको छु नि, हो 100 सिट आउँछ। किन मैले मात्रै भने अरू संसारै त्यही भन्छ। म हेर्छु अहिले यसो स्वतन्त्र बुद्धिहरू सबै मान्छेहरू केपी ओलीको महत्त्व त अहिले पो बुझेका छन् त। हेर्नुहोस् त, हेर्नुहोस् त, हिजो होइन अरू होइन अरूले अहिले पनि
किन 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 दिनुपर्ने तपाईँहरूलाई एमालेलाई भोट दिनुपर्ने किन? फेरि केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने किन? प्रचण्ड किन नबन्ने, गगन थापा किन नबन्ने, बालेन्द्र शाह किन नबन्ने?
उहाँहरूले नि घोषणा गर्नुभएको छ, सिट ल्याए त उहाँहरूले नि भन्नुहुन्छ, सिटै ल्याउनु सक्नुहुन्न, त्यो सिट हामीले ल्याउँछौँ त हामी नभनेर को भन्छौँ त? चाहना त सबैको छ प्रधानमन्त्री, म जस्तै केही बन्दिनँ भन्ने मान्छे थोरै हुन्छ नि समाजमा। हो, म चाहिँ बनाउने मात्रै हो मेरो काम भनेर भन्छु नि म। हो, है नेकपा एमाले नेपालको शीर्ष राजनीतिक तहमा पुर्याउने मेरो काम त्यो।
तपाईँको काम अहिले केपी ओलीलाई प्रधानमन्त्री बनाउने किन किन केपी ओलीलाई नै प्रधानमन्त्री किन बनाउनु पर्ने र एमालेलाई नै भोट चाहिँ किन दिनुपर्ने जनताले?
जनताले मैले अहिले हामी त
तपाईँहरू त असफल भएको जेनजी आन्दोलनबाट तपाईँ असफल हुनुभएकाहरूलाई फेरि किन पुनर्स्थापित गर्नुपर्ने?
यसो जेनजी आन्दोलन जुन तहबाट उठाएको थियो, सुशासन र भ्रष्टाचारको विरुद्धको मुद्दा उठाएर त्यो तहबाट अपहरित भयो। र 23 गते जुन घटना भयो, म हिजो एउटा फरेन्सिक रिपोर्ट जुन पोस्टमार्टम रिपोर्ट मैले सुन्दै थिएँ, अनि सुन्दाखेरि 2 मिटर टाढाबाट एकदम अत्याधुनिक हतियारले हानेको छ भनेर फरेन्सिक रिपोर्ट छ। अनि सेना र पुलिस त त्यही अगाडि नै गएर खुरुक्क गोली हान्छ त, त्यहाँ आफैभित्र गोली हानेको, त्यहाँभित्र पेनिट्रेसन गरेर टिओबीहरू आदि इत्यादि गरेर। त्यस कारण केपी ओलीले नेपाललाई बदनाम गर्नको लागि, केपी ओलीलाई अपदस्थ गर्नको लागि प्राय जङ्गलले इन्टरभेन्सन गरिएको जेनजी आन्दोलनमा, जेनजी आन्दोलन उठाएका मुद्दाको सधैँको प्रवक्ता नेकपा एमाले हो, अहिले पनि रहिरहन्छ सुशासन भ्रष्टाचारको विरुद्ध, तपाईँलाई बताइदिउँ। र दोस्रो कुरा, विध्वंस कुनै पनि नेपालीको मन र आत्माले स्वीकार गरेको छैन। हाम्रा संस्था सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत, हिजो अस्ति प्रधान न्यायाधीशले भन्थ्यो जलेको होइन जलाइएको भनेर भन्थ्यो। त्यो जलाइएको कसैले मन परेका छैनन्। आज जलाउनेहरूलाई सरकारको शीर्ष भागमा पुर्याउन चाहन्छन्, जलाउनेहरूको समर्थन गर्नेहरू, हिजो जलाउनेहरूको समर्थनमा प्रतिस्पर्धा चलो, बिचरा प्रचण्डजीले त भन्नुभयो जेनजीको नेता म हुँ, आन्दोलन ठिक थियो, ठिक गरे भनेर बोल्दै थिए। अनि गगनजीहरू पनि त्यसलाई अघोषित समर्थन गर्दै थिए। सिङ्गो यसको विध्वंस र अपराध र बाह्य हस्तक्षेपको विरोध गर्ने ठिङ्ग सत्यसाल जस्तै उभिन त नेकपा एमाले मात्रै हो नि त। तपाईँले बुझ्नुभएको छैन। हो, त्यसै भएर राष्ट्रलाई अप्ठ्यारो पर्दा, राष्ट्र जल्दा, संविधान च्यातिँदा, ध्वस्त हुँदा र जनताको आवाज बोकेर स्वाभिमान र बोक्ने नेतृत्व नेकपा एमाले मात्रै छ भन्ने कुरा त प्रमाणित गर्यौँ। राष्ट्रको बारेमा अरू झुके होलान्। हो, हिजो केपी ओलीले अगाडि सारेको मान्यता के अरे चितवनको माडी ठुरीको अयोध्यामा राम जन्मेको भन्ने मान्यता अहिले पनि अपदस्थ हुँदा पनि उहाँले छोड्नु भएको छैन नि। हो, त्यो त्यही नेपालीले चाहेको पहिचान, हिन्दू राष्ट्र, बौद्धिज्म, यी सबैको सर्वोच्च संस्था नेपाल हो भन्ने कुरा त उहाँले छोड्नुभएको छ। नेपालको पहिचान, त्यसो नेपालको पहिचान बनाउने पार्टी नेकपा एमाले हो। त्यसो भएको कारणले नेपाली जनताले हामीलाई भोट दिन्छन्, अरू त दिँदै दिँदैन। नौटङ्की जति गरे पनि मान्छे वरको पर ओसारेर गाडीमा ओसारेर प्रदर्शन गरे पनि त्यसको खास अर्थ छैन।
भनेपछि बालेन्द्र, रवि, गगन, प्रचण्ड एकधार,
तिनीहरू एकै ठाउँमा हुन्। अहिले
रूप फरक भए पनि सारमा एकै हुन्।
एउटै तिनीहरूको मालिक एउटैले चलाउँछ। पात्र बेग्लै छन्। प्रचण्ड कहाँ आउने पात्रले म नेपाली कम्युनिस्ट राम्रो बन्छ भन्छ, गगन कहाँ जाने पात्रले त्यही भन्छ, रवि कहाँ जाने पात्र त्यही भन्छ। अनि यी सबैको रिपोर्टिङ लिएर एकै ठाउँमा विश्लेषण हुन्छ, के कसो कहाँ कुन स्ट्राटेजी बनाउने भनेर, के बोल्ने भनेर उनीहरूले तयार गरिदिएका हुन्छन्।
भनेपछि यो चुनाव फगत सरकार गठनका लागि सङ्ख्या पुर्याउन मात्रै भइरहेको छैन।
छैन,
यो चुनाव चाहिँ देश जोगाउने र देश सिद्ध्याउनेको बिचको चुनाव, देश बनाउने र देश बिगार्ने बिचको चुनाव।
लडाइँ हो, यो जनमत सङ्ग्रह यो हो, जनमत सङ्ग्रह हो। त्यो जनमत सङ्ग्रह नेपालीत्वले जित्नुपर्छ, नेपालीपनले जित्नुपर्छ, नेपालको स्वाभिमानले जित्नुपर्छ। त्यसको प्रवक्ता नेकपा एमाले हो।
तर सामाजिक सञ्जाल हेर्ने हो भने तपाईँ कमजोर देखिरहनु भएको छ,
सामाजिक सञ्जाल त कसरी बन्छन् भन्ने कुरा हिजो एउटा हेर्दै थिएँ मैले रिउप, कहाँका नामै नभएका मान्छेहरूलाई चाहिँ लाइक र डिसलाइक र कमेन्ट गर्न गरी तयार गरेको नि हुँदो रहेछ। अहिले त एआई छ क्यारे, त्यसपछि अरू डिजिटल सामग्रीहरू छन्, प्रचार युद्ध छ, साइबर वार छ, त्यसमा पोख्त मान्छेहरू, टेक्निसियनहरू यहाँ आएर प्रिन्टेड भएका छन्, जो वर्षौँदेखि तालिम गरेका मान्छेहरू। त्यो क्षेत्रमा हामी कमजोर भयौँ, नेकपा एमाले कमजोर भएको छ। अरू क्षेत्रमा नेकपा एमाले केही कमजोर छैन, हामी अगाडि छ।
तर त्यसले सिद्ध्याउँछ नि त कहिलेकाहीँ, होइन र?
होइन, सिद्ध्याउने कोसिस गरेको थियो, अब फेल भइसक्यो, अब सिद्ध्याउन सक्ने तागत छैन। त्यसो सच्चाइ जनताले बुझिसके, थाहा पाइसके। म अहिले निर्वाचनको हिसाबले म राजधानी प्रदेशको 15वटा निर्वाचन क्षेत्रको अनुगमन गर्छु। मलाई अहिले पार्टीले त्यही जिम्मा दिएको छ,
काठमाडौँ भ्याली
काठमाडौँ भ्याली 15वटा। म हिजो 3-4वटा निर्वाचन क्षेत्र निर्वाचन कमिटी घोषणा गर्न गएँ काठमाडौँमा। हिजो के नेरेटिभ थियो, काठमाडौँ त एमाले सकियो भन्ने मान्छेले भन्ने गर्थे। काठमाडौँको जनतालाई नेकपा एमाले पत्याउँदै पत्याउँदैनन्, केपी ओलीको नेतृत्व पत्याउँदै पत्याउँदैनन्, के केपी ओलीलाई बोकेर पो चुनावमा जान सकिन्छ भनेर भन्ने गर्थे। तर म हिजो गएँ, म 2 नम्बर निर्वाचन क्षेत्रमा घोषणा कार्यक्रममा गएँ। त्यहाँको जनताको उत्साह, सहभागिता आउँछ।
कति ल्याउनुहुन्छ भन्नु न, कति भ्यालीमा 15मा कति ल्याउनुहुन्छ,
र एक नम्बरमा पनि म हिजो गएँ, एक नम्बरको निर्वाचन क्षेत्रमा हिजो म आफै प्रमुख अतिथि थिएँ त्यो निर्वाचन कमिटी घोषणा गर्दाखेरि। त्यहाँ जनता र कार्यकर्ताको उत्साह, उनीहरू भन्छन् 48 सालपछि पहिलोचोटि होम ग्रोन क्यान्डिडेट हामीले पायौँ, अहिले नेकपा एमाले हामीलाई लाल पूजा दिएको छ, स्वामित्व दिएको छ, यो स्वामित्वलाई जिताएर देखाउँछ भने त्यो हिम्मत र आँट र कार्यकर्ता देखाएका छौँ।
कति छ तपाईँहरूको उपत्यकामा कति जित्ने प्रक्षेपण गर्नुभएको छ?
हामीले काठमाडौँ उपत्यकामा अहिलेको परिस्थितिमा 15मा 10 सिट जित्छौँ,
ए 15मा 10 तपाईँको कब्जामा,
कब्जामा होइन प्रतिस्पर्धामा जित्छौँ। कब्जा त जनताको कब्जामा छ अहिले
त्यत्रो आँट छ तपाईँहरूलाई।
छ।
अघिल्लोचोटि 1 सिट जित्नु भएको थियो,
हो, त्यो निर्वाचन भनेको त्यही हो, त्यही जनताबाट टेस्ट गर्नु, सुन्न थप्ने
अहिले 0 थप्ने त्यसमा। त्यसो हो भने त त्यो जम्मै देशभरि एमाले मात्रै छन् क्या हो, कार्यकर्ताले मात्रै चुनाव जिताउँदैनन् है, जनताले भोट हाल्नुपर्छ।
त्यही भयो। त्यसै भने अब त त्यसै जनता पनि भोट हाल्ने, जनता नि भोट हाल्ने पक्षमा छन्
आनन्द पोखरेलज्यू, जनताले भोट हाल्नुपर्छ, चुनाव जित्न चाहिँ जनताले भोट हाल्नुपर्छ।
जनताले।
पार्टी त कार्यकर्ताले पनि चलाउँछन्।
तपाईँले हेर्नुभयो भने उपत्यकाबाट लगातार 3 पल्ट जितेका गगनजी किन राजधानी छोडेर तराईतिर झर्नुभयो? हारिन्छ भनेर होइन र काठमाडौँ उपत्यका
उहाँले त मधेसमा उभारेर आउनलाई भन्नुभएको छ।
राजनीतिक रूपमा त परिभाषा त गरिहाल्छ, विश्लेषण त गरिहाल्छ, त्यो कुनै अनौठो कुरा हो र? यहाँ सुरक्षित नभएको कारणले होइन। कोही मान्छे अलि राजनीतिक व्यक्तित्व भएको, इतिहास बोकेका मान्छे कोही चुनाव लड्न तयार भए काठमाडौँमा? भएन। देख्नुहोस् न, यसले प्रमाणित गर्दैन र। अनि रासपा भन्ने हिजो चिनेका जिता उही पुरानो ठाउँ चुनाव गर्न लड्न आँट गरे कि एकादेखि बाहेक, त्यसले उ गर्दैन। माओवादी क्यान्डिडेट दिएको मैले हेरेको छुइनँ कसरी आएका छन् भन्ने कुरा। त्यसैले नेकपा एमाले केहीले असर गरेको छैन।
किन के एमालेलाई चाहिँ किन दिनुपर्ने भोट भन्नु न, किन एमालेकै सरकार बनाउनु पर्ने?
किन दिनुपर्ने त बाबा, पहिलो कुरो त सुशासन र भ्रष्टाचार त सरकार बनाइसकेपछि स्थापित गर्ने मुद्दा हो।
त्यो त तपाईँहरूले गर्न सक्नु भएन, त्यही भएर सिंहदरबार जल्यो।
हामी जग होइन।
जग त त्यही हो नि, अपहरण गरे एजेन्डा मुद्दा गरेर लाए भन्नुहुन्छ, तर तपाईँहरूले निकालेको कुशासनको जगमा त्यो आगो लाग्ने वातावरण तयार त भयो नि, यो त सत्य हो।
सुदनजीहरू यो अहिलेको यो आगो लाउने नेता त रासपा छ भने त प्रमाणित भइसक्यो। आगो लाउने नेता कसरी तयार भए, हात हलाउँदै प्रधानमन्त्री बन्न जेलबाट जेल फुटाउनेको पनि को रहेछ भनेको नि रासपै रहेछ भने प्रमाणित भइसक्यो। आगो लाउने पनि त्यही रहेछ भन्ने प्रमाणित भइसक्यो। तथाकथित लोकप्रियतावादीहरू पनि त्यही रासपाको अपराधपूर्ण काममै टाँसिएको पनि देखिसकेका छौँ। त्यसले गर्दाखेरि अब पहिलो नेपालको स्वतन्त्र अस्तित्व जोगाउने, नेपालको संविधान जोगाउने पार्टी नेकपा एमाले हो। यसको पहिले देश रहे, राष्ट्र रहे, संविधान रहे मात्रै नेपाल रहन्छ भन्ने बुझाइ भएका देशभक्त राष्ट्रवादी मान्छेहरूले पहिलो मत हामीलाई दिन्छन्, त्यो दिन तयार छन्। दोस्रो, अहिले जति हामीले सरकारमा बस्यौँ र सरकारमा बस्दा जे खालको विकासको अभियानहरू हामीले सञ्चालन गरेका छौँ, चाहे भौतिक पूर्वाधारको कुरा होस्, चाहे त्यो जीविकाको सन्दर्भमा कुरा होस्, चाहे त्यो सामाजिक न्यायको सन्दर्भमा कुरा होस्, र नयाँ उर्वरा नयाँ विकासको एउटा उभार ल्याउने पार्टी पनि नेकपा एमाले हो भन्ने कुरा हामीलाई ट्रस्ट गरेका छन्। र नेपालको राष्ट्रियता जोगाउन लागि बाह्य हस्तक्षेपमा कहिल्यै पनि नझुक्ने पार्टी र त्यो स्वाभिमान पार्टी पनि नेकपा एमाले भनेर बुझेका छन्। अनि यति हुँदा पनि नेकपा एमालेलाई भोट दिँदाखेरि केही मुठीभर मान्छेहरू विदेशी इसारामा नाच्ने भयो होलान्, स्वाभिमान नेपाली जनता त आफ्नै स्वाभिमानभित्र बाँचेका छन् नि, आफ्नै स्वविवेकको निर्णय गर्न सक्छन् नि। जनता हिजोको मात्रै छैन, अहिले डिजिटल संसारभित्र आफूले आफूलाई विश्लेषण गर्ने बुझ्न सक्ने मान्छे छन्। त्यसै मान्छेले तमाम आलोचनाको बावजुद पनि लक्ष्मीप्रसाद देवकोटाले आफू बिरामीको अन्तिम अवस्थामा पुग्दाखेरि उनी भौतिकवादी चिन्तन राख्ने मान्छे हुन्। उनी मर्ने बेलातिर चाहिँ आखिर रहेछन् श्रीकृष्ण एक भनेर मरे भनेर म लिटरेचरमा पढ्छु काहीँ काहीँ। र अहिले नेपाली जनताले नेपालको लागि आखिरमा नेकपा एमाले रहेछ भने निष्कर्ष निकालिसकेको वर्तमान स्थिति हो।
अब के यो वामहरूको फेरि भित्रभित्र चाहिँ एक हुने खालको सुलह, कार्यगत एकता गर्ने सुलह पनि चलिरहेछ भन्छन्, यो सत्य हो?
यो नेपाली बजारमा थुप्रै सुलह चलेका छन्। नेपाली बजारमा चुनाव हुन नदिने हल्ला पनि चलेका छन्। नेपाली बजारमा काङ्ग्रेस शेरबहादुर पक्ष र केपी ओली मिल्दैछन् भन्ने हल्ला चलेका छन्। नेपाली राजनीतिमा वामपन्थीहरू मिल्दैछन् भन्ने पनि हल्ला चलेका छन्। कुन हल्ला सत्य हो अहिले भन्न सक्ने कुरा छैन, अहिले तरलताभित्र छ स्थिति। र म भन्छु एकता होइन, देशभक्त, राष्ट्रवादी र स्वाभिमान प्रेमी बाह्य हस्तक्षेपको विरुद्धमा जुझ्न सक्ने तागत र विकास र समृद्धिको वाहक जो जति कोणमा मान्छेहरू छन् ती मान्छेहरू नेपाल बचाउनको लागि स्वत हाम्रो पक्षमा आउँछन्, एमालेको पक्षमा आउँछन्।
एकतै गर्नु पर्दैन, कार्यगत एकतै गर्नु पर्दैन,
अनि जनताले गर्छ नि कार्यकर्ता टाउको जोडेर हुने भए प्रचण्डजी कहाँ 17वटा पार्टी छन् नि,
ठाडै पुगे
18 पुगे। उहाँका त उताबाट अर्को पार्टी फुटेर आउने बित्तिकै पार्टी एकता भएर गनिहाल्नुहुन्छ एक सिट हो, कुन कस्तो स्थिति छ त थाहा छैन त।
भनेपछि एमाले नै एकता
त्यो भावनामा बसेर राजनीति गर्नेहरूले यस्तै हुन्छ,
वामहरू अथवा देशभक्तहरूबीच कार्य आवरणमा एकता नदेखिए पनि जनताले चाहिँ
ध्रुवीकरण हुन्छ, ध्रुवीकरण हुन्छ।
यसपालि भोट हाल्छन्। त्यसै गरी
नहाल्नु त नहाल्नुपर्छ, म आह्वान गर्छु। हामी जति र हाम्रो जतिको निष्ठा भएको पार्टी कुनै पनि छैन।
बाबुराम भट्टराईजीले अन्तिममा आएर उम्मेदवारी दर्ता गरेर चुनाव नलड्ने घोषणा गर्नुभयो। के तपाईँहरूलाई सहयोग गर्न खोज्नु भएको हो कि उहाँले अरूलाई?
मलाई मान्छे बाबुरामजी एज सच एउटा विद्वान राजनीतिज्ञ, जनआन्दोलनमा त्याग गर्नुभएको मान्छे हो। तर बाबुरामजीको राजनीतिक विश्लेषण प्रवृत्तिहरू तदसभारी अस्थायी ढुलमुले खालका छन्। उहाँको वचन बोली र उहाँको निर्णयले कुनै ओझ राख्छ जस्तो लाग्दैन। उहाँले कहाँ सहयोग गर्नुहुन्छ त्यो अहिले पनि भन्छ, अहिले दिन चुनाव लडेर भोलिपल्ट नलडेर अर्कालाई सहयोग गर्छु भन्ने मान्छेले फेरि के गर्नुहुन्छ र मैले अहिले विश्लेषण गरेर थाहा हुन्छ। उहाँले मौन अवधि सुरु गरेपछि भन्दा अगाडि के भन्नुहुन्छ त्यसैमा मात्रै विश्लेषण गरेर उहाँले कसलाई सहयोग गर्नुहुन्छ भने निष्कर्ष निस्किन्छ,
मौन अवधिका अघिल्ला दिन आएको वक्तव्य चाहिँ उहाँको आधिकारिक हुन सक्छ,
आधिकारिक हुनसक्छ, नत्र अहिलेलाई म त्यसो भन्दिनँ,
टिप्पणी नै छैन।
छैन।
रविजीप्रतिको टिप्पणी के हो तपाईँहरूको?
अब रविजीको त लहरबाजी मान्छे हो, मान्छेको सेन्टिमेन्ट चोर्न सक्ने पपुलिस्टहरूको चाहिँ एउटा अहिले प्रवक्ता बन्नुभएको छ। पपुलिस्ट भनेको विचार सिद्धान्त होइन, तत्कालीन परिस्थितिमा क्षणिकमा जनताको क्राउडको कुरालाई समातेर आफ्नो नारा बनाउने पार्टी हो। अब त्यो क्राउडको नारा हिजो बने जेनजी आन्दोलन, विद्रोह आदि इत्यादि सहकार्य ती सबै सकिसकेका छन्। राजनीतिक स्थिरता र संविधानको सुदृढीकरण र राष्ट्रिय पहिचान र स्वाधीनताको पक्षमा नेपाली जनताको उभार आइसकेका छ। त्यसकारण रविजीको धेरै ड्रामा स्क्रिप्ट पनि नेपाली समाजले यो चल्दैन।
त्यो अभिनय पनि अब धेरै चल्दैन।
यो 15 गतेदेखि त्यो अभिनय समाप्त भएको घोषणा आफ्नै जनताले गर्नेछन्। जो मान्छे घन्टीको पछि लागेका छन् ती मान्छे फर्केर फेरि एमालेकै पक्षमा आउँछ भोट।
अब बालेन्द्र शाहजीप्रति तपाईँहरूको
बालेन शाह एउटा नेपाली नागरिक हुन्, महत्त्वाकांक्षी व्यक्ति हुन् र आफूले पाएको कुरा र आफ्नो क्षमता र कर्तव्य पुरा नगर्ने, डिजिटल प्लेटफर्मभित्र एकान्तमा रमाउने र त्यसपछि के भन्छन् अन्तर के अरे आफ्ना कुरा अन्तर्मुखी आफ्ना कुरा नबोल्ने र प्रेस र जनतासँग संवाद नगर्ने र अर्काले बनाइदिएको क्रेजमा ढुक्क छु भन्ने एउटा मनोगत विश्लेषणमा चल्ने।
अन्तर्मुखी
किनभने उहाँको यात्रा हेर्दाखेरि खालि न जनता भेटे, न हात मिलाए, न उठे, न जनताको कुरा सुने, हात हल्लाउँदै हिँडेको मैले देखाएको छु। र नेपाली राजनीतिले त्यस्तो नेता खोज्दैन, त्यस्तो खोजेको छैन। जनतासँग बस्ने, जनतासँग भेट्ने, जनतासँग काम गर्ने, जनताको कुरा सुन्ने, जनताले गाली गर्यो भने पनि होइन, जनताले थुक्यो भने त्यो पुछेर फेरि उसको कुरा छ के अरे भन्नुहोस् त अलि बुझिनँ भनेर उसको कुरा सुनेर त्यही कुरालाई आफ्नो नारा बनाएर राजनीति गर्ने पार्टी हामी हौँ। त्यो कल्चर उहाँसँग देखिएको छैन र उहाँ लाग्दैछ उहाँ चाहिँ दलाल नोकरशाही पुँजीवाद र कम्युनिस्ट विरोधी मार्क्सवाद विरोधी वित्तीय एकाधिकार पुँजीवादले संरक्षण गरेको र त्यही सिद्धान्तमा अघि बढेको एउटा पात्र हो।
प्रचण्डप्रति के छ तपाईँहरूको अब अहिले पछिको विश्लेषण?
प्रचण्ड हिजो थाल्दाखेरि कम्युनिस्ट भनेर थालेको हो, आन्दोलन भनेर थालेको, जनयुद्ध भनेर थालेको हो, तर सत्ताको लोभमा पुगेपछि उहाँले जोसँग सम्झौता गर्नुभयो र उहाँले एउटै मात्रै कुरा देखिरहनुहुन्छ, आफ्नो जीवनकालमा म प्रधानमन्त्री भइरहँ, राष्ट्र चलाइरहँ, राष्ट्रलाई दोहन गरिरहँ, पार्टी र आन्दोलन जे होस् त्यसको मतलब छैन। त्यो प्रत्यक्ष कुरा भनेको आफूसँगै भएको पदाधिकारी बिचमा बस्नुभएको गजुरेलजीलाई पनि एक ठाउँमा राख्न सक्नु भने कारवाही गर्नुभयो। गजुरेलजीको पनि कुरा नसुन्ने, सबभन्दा नजिकको हिजो प्रधानमन्त्री हुँदा राजनीतिक सल्लाह, प्रधानमन्त्रीको सल्लाहकार हो नि गजुरेलजी त हो, उहाँलाई पनि विश्वास लिन नसक्ने, उहाँको पनि कुरा नसुन्ने मान्छे, कुलबहादुर केसीको पनि कुरा गर्न नसक्ने, पछि आफ्नै पार्टीले पत्याएर मुख्यमन्त्री बनेको कुलबहादुर केसी पनि कुरा सुन्न नसक्ने, आफ्नो जनआन्दोलन आएका मान्छेहरूलाई चाहिँ पाखा लाउँदै अवसरवादी झुन्डहरूलाई दायाँमा राखेर चल्ने प्रवृत्तिले के आन्दोलन पुरा हुन्छ? उहाँको सपना पुरा हुन्छ? हुँदैन।
अब
एमाले बिगारेर गरेका मान्छेहरू त्यहाँ गएर सक्ने हुन् र
तपाईँले पहिला 15 वर्ष महासचिव मान्नुभएका माधव कुमार नेपाल,
त्यहाँ गएका छन्। उहाँ हामीले कम्युनिस्ट आन्दोलन र नेकपा एमाले जोगायौँ। अब उहाँहरूले माओवाद त सक्दिनु भयो, अब प्रचण्ड नै सक्दिनुहुन्छ, कुनै अस्तित्व रहन्छ जस्तो लाग्दैन। त्यसकारण त्यहाँ माओवादीभित्र भएका असल निष्ठावान कार्यकर्ताहरू नेकपा एमाले सँगै सहकार्य गरेर जानुपर्छ।
अब तपाईँको प्रमुख प्रतिपक्षी काङ्ग्रेसै हो अहिले। अब प्रतिस्पर्धा तपाईँको काङ्ग्रेससँगै छ
अहिले हामी प्रमुख प्रतिपक्ष को भने किटान गर्न सक्ने स्थितिमा छैनौँ, किनभने अहिलेको यो हामी परम्परागत प्रतिस्पर्धी नेपाली काङ्ग्रेस हो हाम्रो मुख्य प्रतिस्पर्धी।
होइन? होइन, प्रतिस्पर्धाको कुरा गरिरहेको छु मैले।
अहिलेको परिवर्तित परिस्थितिमा उनीहरूले आफूलाई पनि सुदृढीकरण गरेका छैनन्।
गगनजीप्रति तपाईँहरूको दृष्टिकोण को हुन् गगन?
गगन युवा महत्त्वाकांक्षी मान्छे हो, माटोको भन्दा नि साटोको प्रति भरोसा राख्ने मान्छे हो, पैँचो ऐँचोको भरोसा राख्ने मान्छे हो, माटोमा होइन।
उत्पादन आफै नगर्ने, पैँचो चलाकार
वैचारिक सोच पनि माटोको होइन। मैले यति भन्दा बुझ्नु, मलाई धेरै भन्न नलाउनु। वैचारिक स्रोत पनि माटोको होइन, नेपालको राष्ट्रिय स्वाभिमानको होइन। वैचारिक स्रोत पनि उहाँ एकाधिकार पुँजीवादकै प्रवक्ता हो। राजनीतिक पनि कतै उहाँको दिमागमा राजनीतिक उपनिवेशीकरणको चाहिँ भाव छ कि प्रायोजित छ कि भन्ने चिन्ताको विषय भएको छ। त्यो नेपाली काङ्ग्रेस हिजो चाहिँ राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने आवरण अब सकिन्छ जस्तो लाग्छ।
देउबाजी शेरबहादुर जो अहिले कता हुनुहुन्छ, काङ्ग्रेसहरूले नै खोजखबर गरेका छैनन्।
देउबाजी एउटा देउबाजी त अब इतिहासमा जुन खालको योगदान गर्नु, काम गर्नु, त्यसलाई सम्मान गरौँ, बाँकी उहाँसँग अपेक्षा राख्नु जरुरी छैन। जति काम गर्नुभएको छ त्यसमा घृणा गर्नु पनि जरुरी छैन अब, किनभने अपदस्थ भएको मान्छेलाई धेरै पीडा गर्नु हुँदैन। त्यस कारण उहाँको अब बाँकी जीवन सुखद रहोस्।
अब पूर्वतिर माटो चुनाव चिन्ह लिएर यहाँ हर्क साम्पाङजीको उदय भइरहेछ।
मलाई यो चाहिँ गाह्रो भयो दिपकजी, किनभने उहाँको राष्ट्रव्यापी पार्टी होइन, क्षेत्रीय पार्टीको रूपमा उब्जिएको छ। माटोको कुरा राख्दा संसार त माटै त हो नि, हाम्रा पनि माटै हो। त्यो देशभक्तिको गन्ध त्यहाँभित्र देखिन्छ, त्यो राम्रो पाटो हो। त्यो देशभक्तिभित्र क्षेत्रीयता र साम्प्रदायिकता नहोस् भन्ने मेरो कामना हो। कहिले अन्धराष्ट्रवाद भन्छ, क्षेत्रीयतावाद, त्यसभित्र मात्रै सीमित नहोस्, त्यसले फेरि नयाँ खालको जो विभाजन, सामाजिक विभाजन कोर्छ त्यतातिर नजाओस् भन्ने मेरो शुभकामना हो।
अब तपाईँ त पदीय राजनीति छोड्नु भएको, यो मुलुकको राजनीतिको समस्या चाहिँ के देख्नुभयो तपाईँले?
राजनीति समस्याभन्दा आफूलाई केन्द्र भागमा राख्नु हो।
कि तपाईँ माननीय मन्त्री,
आफूलाई जे चाहिन्छ मैले प्रयोग गरौँ र आफूलाई केन्द्रमा मभन्दा अरू छैनन्, म मात्रै हुँ। वैधानिक विधिद्वारा अनुमोदन गरेर आफूले लिड गरेर जाने एउटा संस्कार र संस्कृति, त्यो चाहिँ नेपाली राजनीतिको समस्या हो जस्तो लाग्छ।
नेपालको वैदेशिक नीतिको पर्यटन परराष्ट्र मामिलाको तपाईँ अलिक गहिरो रुचि अध्ययन पनि गर्ने मान्छे, हाम्रो यो डिप स्टेट होइन, पृथ्वीनारायण शाहले पनि दुई ढुङ्गा बिचको तरुल भन्नुभएको थियो, अहिले त अमेरिकाले पनि उहाँबाट हेर्छ। हाम्रो मुलुकको भू राजनीतिक उलटपुलट चाहिँ के, हाम्रो समस्या चाहिँ के हो?
अनि हाम्रो समस्या केही थिएन, हाम्रो समस्या केही थिएन।
एकदम जनता बुझ्ने भाषामा भनिदिनुहोस्।
कहाँ हाम्रो भूगोल पर्यो त्यो हामीले चाहेर होइन, एउटा ऐतिहासिक पृष्ठभूमिबाट हामी बनेका हौँ र हाम्रो थातथलो सिमाना होइन, त्यो सभ्यताबाट सुरुवात भएर सुरक्षित ठाउँमा आउँदै आउँदा पुर्खाहरूले यो नेपालको भूमिलाई आर्जन गरेका हुन्। हिजो किन जनसङ्ख्या त यति थिएन, घुम्दै फिर्दै हुँदै यहाँ आएर बसेका हुन्। त्यही हाम्रो भूगोल चाहिँ आध्यात्मिक दृष्टिकोणबाट, भौतिक दृष्टिकोणबाट, प्राकृतिक ब्युटिफिकेसन दृष्टिबाट सुन्दर छ, सबैको आँखा परेका छन् र हामी नेपालमा जन्मनु गौरवको महसुस गर्नुपर्छ, नेपाली हुन गौरवको महसुस गर्नुपर्छ।
हामी स्थिर हुन सकेन, स्थायित्व भएन, कारण के हो?
त स्थित नहुनुको कारण चाहिँ के हो भने जब प्रतिस्पर्धा, हिजो इतिहासदेखि नै बेलायत र अमेरिकाको प्रतिस्पर्धा थियो, रुस र युरोपको प्रतिस्पर्धा थियो दोस्रो विश्वयुद्धसम्म। बिस्तारै त्यो प्रतिस्पर्धाको केन्द्र अहिले चीन र अमेरिकाको बिचमा सरेको छ, रुस र अमेरिकाको बिचमा गएको छ। अहिले अर्थतन्त्रले चीनले जुन खालको गति र सैनिक र अर्थतन्त्र प्रविधिमा जुन खालको चीनले विकास गरेको छ, त्यो पश्चिमाहरू र आफूलाई संसारको प्रभु ठान्ने अमेरिकालाई चित्त बुझेको छैन। र उसले जुन पात्रहरूलाई बोकेको छ, ताइवानमा बोकेका पात्रहरू च्याङकाइसेकका उत्तराधिकारीहरू र तिब्बतमा बोकेका पात्रहरू दलाई लामाहरू, जो चीनले तिब्बतलाई सार्वभौम मुलुकको रूपमा, दलाई लामालाई भगौडाको रूपमा र ताइवानलाई एउटा सार्वभौम सत्ता मुलुकको रूपमा ठान्छ, अमेरिकालाई ती तागतलाई बोकेर चीनलाई घेराउ गर्ने नीति र चीन बाहिर ननिस्कियोस् र सिंह रूपमा आफू नै विश्वमा चाहिँ एकल ध्रुव बन्न सकौँ भन्ने चिन्तनलाई जुन ढङ्गले चुनौती ब्रिक्स मार्फत दियो र ग्लोबल साउथको अवधारणा अगाडि ल्यायो, ल्याइसकेपछि अमेरिकालाई यसले चाहिँ ठुलो प्रतिस्पर्धी ठानेको छ। अरूलाई आर्थिक, राजनीतिक, सैनिक सबै ढङ्गले तल पार्छ, तर चीनलाई तल पार्न सकिँदैन। जुन ढङ्गले विकास गरेको छ थोरै अवधिमा, 13देखि यता, सन् 2013देखि यता त्यो चुनौती ठानेर अब कुनै पनि हालतमा अहिले चीनको विकास, समृद्धि त्यो समाजवादलाई ढाल्नुपर्छ, उही मेरो प्रतिस्पर्धी हो भनेर जुन खालको घेराबन्दी गरेको छ, त्यो घेराबन्दी गर्नको लागि सैनिक भूस्तरबाट छिर्ने ठाउँ नेपाल हो। त्यहाँ चीन र अमेरिकाको जुन लडाइँ र प्रतिस्पर्धा छ, त्यो लडाइँ र प्रतिस्पर्धाको जोखिमभित्र हामी छौँ। त्यसैले हामीले उत्तर दक्षिणतिरको न्युट्रालिटी, पश्चिमतिरलाई होइन कूटनीतिक ढङ्गले नेपालभित्र नपस्ने गरी नेपालको स्वाभिमान जोगाउनु पर्ने आजको आवश्यकता हो। हाम्रो आफ्नै परराष्ट्र नीतिको आधारमा चल्ने हो। तर हाम्रो नेपालका राजनीतिक शक्ति, विभिन्न शक्तिहरू प्रायोजित ढङ्गले उनीहरूको आवाज बोक्ने छन्। अहिले बहुध्रुव, बहुविचार, बहुपद भन्ने बित्तिकै, ग्लोबलाइजेसन भन्ने बित्तिकै त्यसका केही जागिरीहरूको तह बढेको छ अहिले नेपालको राजनीतिमा।
राज झन् तलब भत्ता खानेहरू, ती मान्छेहरूले र ती जहाँबाट तलब खान्छन् त्यसको पक्षमा राजनीति गर्ने र अस्थिरता खडा गर्नको लागि बाहक बनेका छन्। त्यसो राजनीतिक चरित्रभित्र, राजनीतिक पार्टीभित्रको अशुद्धताको कारणले गर्दाखेरि हामी अस्थिरताको तहमा आएका छौँ। त्यसलाई पराजित गरेर नेपाली मनसहित, नेपाली माटोसहित, नेपालको स्वाभिमानसहित हामीले संसारका राष्ट्रलाई हेर्ने, नेपालको स्वार्थमा हेऱ्यौँ र नेपालको प्रतिष्ठामा हेऱ्यौँ भने कुनै समस्या छैन। त्यो हेर्न नदिने तागतसँग आत्मसमर्पण गर्ने चिन्तन आज नेपालको परराष्ट्र नीति र पर्यटन नीतिमा बाधक हो।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आज हामीले आम निर्वाचन र नेकपा एमालेको दृष्टिकोणमा एमाले नेता आनन्द पोखरेलसँग वार्ता गऱ्यौँ। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।